Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
सिंगुरबाट प्रधानमन्त्री नरेन्द्र मोदीले 3वटा अमृत भारत एक्सप्रेस रेलगाडीको गरे उद्घाटन। कन्सर्न युथ अफ हिलले आइतबार चौरस्तामा दिए धर्ना। प्रथम हामी सिङ्गो गोर्खा, त्यसपछि खस जाति, अनित थापा।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
विधानसभा चुनाव अघि प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार हुगली जिल्लाको सिंगुरबाट भर्चुअल माध्यम मार्फत 3वटा अमृत भारत एक्सप्रेस रेलगाडीको उद्घाटन गरेका छन्। तीमध्ये हाउडा, आनन्द विहार, सन्तरागाछी, तामराम र सियालदा बनारसी अमृत भारत एक्सप्रेस रहेका छन्। यस अवसरमा रेल राज्य मन्त्री रवनीत सिंह बिट्टुले यो रेलगाडी सञ्चालनमा आएसँगै बंगालको देशका विभिन्न भागसँगको सम्पर्क अझ सुदृढ हुने र यात्रुहरूलाई राम्रो सुविधा उपलब्ध हुने बताए। रेल मन्त्रालयका अनुसार मध्यम दूरीको यात्रालाई छिटो र किफायती बनाउने दिशामा यो एक महत्वपूर्ण पहल रहेको छ, जसलाई चुनावी अघि बंगालको ठूलो सौगातको रूपमा हेरिएको छ।
और हमारे देश के रेलवे मिनिस्टर श्री अश्विनी वैष्णव जी की तरफ से और मैं और मेरे चेयरमैन और हमारे जीएम साहब और हमारे सारे ऑफिसर रेलवे, उनकी तरफ से सारे वेस्ट बंगाल को बहुत बड़ी मुबारकबाद। मैं सबसे पहले ये बताऊंगा भी 2014 तक जो बजट था रेलवे का वो 13,995 करोड़ था, 13,995। जिस दिन देश के प्रधानमंत्री नरेंद्र मोदी जी आए तो उन्होंने वेस्ट बंगाल के लिए और रेलवे ने तकरीबन 87,862 करोड़, कहाँ 13,000 करोड़, कहाँ 87,862 करोड़ यहाँ का बजट है। आज आप अंदाजा लगाइए भी कितनी बड़ी रेलवे।
माध्यमिक परीक्षा नजदिकिँदै गर्दा पनि जुवा नियन्त्रणमा चासो नदेखाएको भन्दै कन्सर्न युथ अफ हिलले आइतबार चौरस्तामा धर्ना दिएको छ। उनीहरूले जुवाले विद्यार्थीको पढाइ र समाजमा नकारात्मक असर पारेको आरोप लगाउँदै जीटीए प्रति कडा असन्तोष व्यक्त गरे। धर्नामा सांसद राजु विष्ट, भारतका पूर्व गृह राज्य मन्त्री तथा सिलिगुडी संगठन प्रभारी सुनिल बन्सल र आईजीजीएफ प्रमुख अजय एडवर्ड्सको पनि उपस्थिति रहेको थियो। सहभागीहरूले जुवा तुरुन्त बन्द गर्न र दोषीमाथि कडा कारवाहीको माग गर्दै माग पूरा नभए आन्दोलन चर्काउने चेतावनी दिए।
र आज एउटा जुन 10 बजीदेखि 4 बजीसम्मको धर्ना चाहिँ जुन हाम्रो पहाडमा बढ्दो जुवा छ यसलाई रोकथाम गर्नको लागि र यसलाई कम्प्लिटली रोक्नुपर्छ भनेर चाहिँ बसेको हो। कारण अबको 2 हप्तामा माध्यमिक परीक्षा छ। यो माध्यमिक परीक्षा भनेको बोर्डको ठुलो इक्जाम हो र यो बोर्डको ठुलो इक्जामलाई पनि ध्यान नलाखेर हेर्नुहोस्, अबको 2 हप्तापछि माध्यमिक परीक्षा हुँदा हुँदा पनि यहाँनिर तम्बोला, हौसी होइन, फुटबलको नाममा, भलिबलको नाममा होइन, किसिम किसिमको नाममा यहाँनिर चलिरहेको छ र यो चाहिँ हुनु हुँदैन। र हामी प्रशासनलाई एउटा रिक्वेस्ट गर्नको लागि, एडमिनिस्ट्रेसनलाई रिक्वेस्ट गर्नको लागि तपाईँले एउटा नोटिफिकेसन निकाल्नुपर्छ कि आजदेखि उता चाहिँ कम्प्लिटली यो हौसी तम्बोला चाहिँ बन्द हो भनेर भन्नुपर्छ भनेर चाहिँ एउटा रिक्वेस्ट गर्नुको लागि साथसाथै एउटा प्रोटेस्ट जनाउनुको लागि एडमिनिस्ट्रेसनको खिलाफ यो धरना बसेको।
अहिलेसम्म तपाईँले केही नोटिफिकेसनहरू त्यस्तो केही पठाउनु भएको छैन?
अहिलेसम्म चाहिँ यस केही पाएको छैन। र त्यही हामी दार्जिलिङ पुलिसलाई पनि भन्न चाहन्छौँ, तपाईँहरूले ड्रग्सको विरुद्ध धेरै राम्रो कामहरू गर्नुभयो र एउटा हामीले अहिले मात्रै भनेको होइन, फेरि यो जुन जुवा कल्चर छ, भलिबलमा बढेको, फुटबलमा बढेको भने यो हामीले विगत 3 वर्षदेखि भन्दै आएको, विगत अस्ति यो वर्षको पनि सेप्टेम्बर महिनादेखि भन्दै आएको, हामीले अर्जी पनि चढाएको हो।
कालेबुङ महाअधिवेशनमा अनित थापा प्रथम हामी सिङ्गो गोर्खा, त्यसपछि खस भारतीय हितकारी सम्मेलनको 10औं त्रैवार्षिक केन्द्रीय महाअधिवेशनमा बोल्दै अनित थापाले खस समुदाय दार्जिलिङको संस्कृति र समाज एकताको मेरुदण्ड भएको बताएका छन्। कालेबुङ मेला ग्राउन्डमा सम्पन्न भएको उक्त महाअधिवेशनमा सहभागी हुन पाउँदा आफूलाई ठूलो सम्मान भएको उल्लेख गर्दै उनले खस अग्रजहरूसँग भेटघाट र समाजको प्रगतिको लागि छलफल गर्ने अवसर प्राप्त भएको धारणा व्यक्त गरे। हामी खस भारतीय हौं, तर प्रथम हामी सिङ्गो गोर्खा हौं, यो सत्यलाई कहिले बिर्सिनु हुँदैन, थापाले जोड दिए। राजनीतिमा भिन्नता रहे पनि जातिको प्रश्नमा सबै गोर्खा एक भएको र हाम्रा सांसद पनि गोर्खा भएकोमा हामी गर्व गर्नुपर्छ भन्दै उल्लेख गर्दै उनले सामूहिक प्रयासबाट पहिचान मजबुत बनाउनु पर्नेमा जोड दिएका छन्। कार्यक्रमको बीच दार्जिलिङ पहाड़का खस भवन निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्दै थापाले जमिन छनौटको जिम्मेवारी सम्बन्धित समितिलाई सुम्पिएको बताएका छन्।
हामी खस जाति हो, त्यस्तै गुरुङ छ, मगर छ, सबै छ। हाम्रो आफ्नो संस्कृति र कल्चर तपाईँहरूले बचाएर लानुपर्छ, हामी त्यसको पछाडि छौँ। तपाईँहरूले हामीलाई आज एमपी साहब छ हामीसँग, म छु तपाईँहरूसँग, तपाईँहरूले हामीलाई कसरी चलाउनुहुन्छ त तपाईँहरूले चलाउनुहोस् अब हेर्नुहोस्। तर हामी अब सिङ्गो गोर्खाको एउटा प्रतिनिधि गरेर हिँड्दैछौँ, त्यो पनि एउटा ध्रुव सत्य हो हामी हेर्नुहोस्। र जस्तै तपाईँहरूले अहिले हेर्नुभयो, दुईजनै खस जोसिँदाखेरि तपाईँहरूको प्रोग्राम सक्सेस भइहाल्यो त। म पनि जोसेँ, म जोसेको र राजु भाइ पनि जोसेँ। त्यो जोस्नुको लागि पहिल्यै यिनीहरूले अनाउन्स गरिदिइहाल्यो कमिटीले पनि। राजु विष्ट जस्तो भए आइपुग्यो त्यस्तै अनाउन्स गरिदियो अब। र जोसिलो हो यो जात, खस जात पनि फेरि हामी जोसिलो नै हो यो जात। र यसरी सबैले औदामा भएकोले जोस देखायो भने त हाम्रो सबै कुरो प्रोग्रामहरू सकियो, सक्सेस भइहाल्छ नि, बुझ्नुभयो? त्यही कारण यो अब राजनीतिक एउटा जग्गामा छ, जातिको कुरा एउटा जग्गामा छ। तर यस्तो हामी एउटा यत्रो मतलब यो लेभलमा आइसकेपछि अझै पनि त्यो राजनीतिक।
अभिषेक ब्यानर्जीले छपरा विधानसभा क्षेत्रमा रोड शो गरेका छन् र सार्वजनिक भेटघाटमा बीजेपीको कडा आलोचना गरेका छन्। उनले केन्द्र सरकारमाथि पश्चिम बंगालसँग भेदभाव गरेको आरोप लगाएका छन् र सार्वजनिक वितरण प्रणाली तथा हाउसिङ प्रोजेक्टको चर्चा गरेका छन्। आफ्नो भाषणमा उनले राज्य सरकारले गरेको विकास र कल्याण पहलहरूलाई पनि उजागर गरेका छन्, जसले स्थानीय जनताको उत्साह सृजना गरेको छ।
বোঝাতে হবে যে বাংলার ক্ষমতা কি। আর বিজেপি এমন একটা দল, যদি এরা আগামী দিন ক্ষমতায় থাকে তাহলে মাথায় রাখবেন আপনার মৌলিক অধিকার কি, আপনি বাড়ি থেকে বেরোতে পারবেন না। আজকে বলছে ভোট দিতে গেলে ফর্ম ফিল আপ করো, কালকে বলবে নিঃশ্বাস নিতে গেলে ফর্ম ফিল আপ করো, বলবে জল খেতে গেলে ফর্ম ফিল আপ করো। আপনারা দেখেছেন আজ থেকে এক মাস আগে গীতা পাঠ অনুষ্ঠানের নাম করে একটা সংখ্যালঘু নিরীহ ভাইকে সে চিকেন প্যাটিস বিক্রি করছে বলে মারছে, দেখেছেন? 70টা সিট পেয়ে যদি বিজেপি একজন নিরীহ ছেলেকে চিকেন প্যাটিস বিক্রি করছে বলে মারে, এরা যদি বাংলায় থাকতো ক্ষমতায় তাহলে।
खरसाङमा गोर्खा जनमुक्ति मोर्चाका आयोजनामा छुट्टै राज्य गोर्खाल्यान्ड तथा गोर्खाहरूको स्थायी राजनीतिक र संवैधानिक समाधान विषयमा संगोष्ठी सम्पन्न भएको छ। संगोष्ठीमा गोजमुमो केन्द्रीय अध्यक्ष विमल गुरुङको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा आसाम सहित विभिन्न स्थानबाट आएका बुद्धिजीवी र वक्ताहरूले गोर्खाल्यान्ड संवैधानिक व्यवस्था, जनजाति मुद्दा र इन्टरलोक्युटर लगायत विषयमा विचार राखेका थिए। खरसाङको पार्क लोकेशन स्थित सार्वजनिक भवनमा सम्पन्न उक्त कार्यक्रमको सञ्चालन उमेश कार्की डोलीले गरेका थिए।
आजको जुन चाहिँ यो गोष्ठी थियो अति सफलीभूत भयो जस्तो हामीले महसुस गऱ्यौँ। कारण जति पनि हामीले निमन्त्रणा दिएको थियौँ, निमन्त्रणा दिएका व्यक्तित्वहरू सबै उपस्थित भए। जति पनि आज यहाँनिर अतिथिहरू थिए, धेरै राम्रा राम्रा अतिथिहरू पनि थिए अनि वक्ताहरू पनि धेरै राम्रा राम्रा वक्ताहरू थिए। र आज जुन चाहिँ हामीले एउटा पहल गरेको थियौँ कि सबै एउटै मञ्चमा राजनीतिक पार्टी अनि सङ्घ संस्था अनि दिग्गज व्यक्तित्वहरू एउटै मञ्चमा आएर गोर्खाहरूको समस्यामाथि अनि गोर्खाल्यान्डमाथि अनि सरकारले के व्यवस्था दिन्छ त्यो विषयमाथि हामीले आज सफलीभूत चर्चा भएको हामीले देख्नु पायौँ। अनि आजको जुन चाहिँ कार्यक्रम थियो यो सफलै एकदमै राम्रोसँगले बृहत रूपले सफल भएको हामीलाई लागेको छ।
कालेबुङमा खस भारतीय हितकारी सम्मेलनको 10औं महाअधिवेशन सम्पन्न। कालेबुङमा सम्पन्न खस भारतीय हितकारी सम्मेलनको 10औं केन्द्रीय महाअधिवेशनमा दार्जीलिङका सांसद राजु विष्ट सहभागी भई शुभकामना व्यक्त गरेका छन्। उनले गोर्खा जाति बहुभाषी र बहुसांस्कृतिक साझा पहिचान भएको उल्लेख गर्दै खस समुदायको योगदान गोर्खा अस्तित्व र एकतामा महत्वपूर्ण रहेको बताए। साथै सबै घटक समुदायको समान्तर विकासले नै गोर्खा पहिचान सुदृढ हुने उनको भनाइरहेको छ।
गोर्खे हुनका नाताले पनि तपाईलाई विश्वास र भरोसा दिन चाहन्छु। केन्द्र सरकारले, राज्य सरकारले जति काम गर्नु पर्थ्यो त्यसमा कति भयो भएन म त्यतातिर अहिले जान्न, तर केन्द्र सरकारले जति काम गरेर गोर्खा जाति र दार्जिलिङ तराई डुवर्सका लागि न्याय दिनुपर्छ भन्ने प्रतिबद्धता अहिलेसम्म यथावत छ। त्यसै क्रममा भर्खरै यो इन्टरलोकेटरको पनि नियुक्ति भएको छ र चाँडै नै उहाँको कार्य पनि सम्पन्न हुन्छ। चुनाव अगाडि या पछाडि म भन्न चाहन्न, तर उहाँको कार्यकाल पुरा भइसक्दाखेरि यो पहाड भेगले समस्त गोर्खा जातिले न्याय अवश्य पाउँछ। म त्यही कुरा तपाईँलाई भन्न चाहन्छु। भोट दिने, कुनै पार्टी रोज्ने, झन्डा रोज्ने त हाम्रो सबैको आफ्नो आफ्नो अधिकार हो।
अब पालो भएको छ छोटो विश्रामको।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane modular kitchens and wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
सिलिगुडीमा एक नाबालिगलाई देशी पेस्तोल र कारतुस सहित पक्राउ गरिएको छ। घटना खोरीबारीको गुरुदयाल जोतमा भएको हो। बिहारको कटिहार निवासी सुशान्त पासवान आफ्नो नातेदारको घरमा आएर पेस्तोल लिएर हिँडिरहेका थिए। पछि एक नाबालिगले पेस्तोल नातेदारलाई दिए। प्रहरीलाई खबर गरियो। प्रहरीले घटनास्थलमा पुग्दा सुशान्त फरार भए पनि नाबालिग पक्राउ परे र पेस्तोल जफ्त गरेको छ। पक्राउ नाबालिगलाई आज दार्जिलिङ जुवेनाइल कोर्टमा पेश गरिएको छ। प्रहरी घटनाबारे अनुसन्धान गरिरहेको थाहा लागेको छ। ग्यान्टोक ग्रीन लायन्स क्लबले तेस्रो IRBN police बटालियनसँग सहकार्य गर्दै 22 फरवरी 2026मा सिक्किमको रमणीय तेमी चिया बगानमा म्याराथन दौड आयोजना गर्ने भएको छ। One run one spirit run with the battalion नारासहित हुने यस दौडको उद्देश्य शारीरिक तन्दुरुस्ती प्रवर्धन, युवाको सहभागिता बढाउने र समुदाय बीच आपसी एकता मजबुत बनाउने हो। प्रतियोगितामा खेलाडी, फिटनेस प्रेमी, सुरक्षाकर्मी तथा स्थानीय बासिन्दाको सहभागिता रहेको छ।
आजको दिनमा चाहिँ हामी Third Indian Reserve Battalion and team of Dragon Run 1.0 तपाईँहरूको लागि यो रनिङ या रनको ओपनिङ मात्रै होइन, इनोग्रेसन मात्रै होइन, अनाउन्समेन्ट मात्रै होइन, but we are trying to promote a sporting experience, great sporting experience in Sikkim. So basically आजको अनाउन्समेन्ट चाहिँ के छ भने, as you know, 22nd of February 2026मा Temi Tea गार्डनमा Dragon Run 1.0 first edition त्यो हामीले अर्गनाइज गर्दैछ। सो बेसिकली हामीले अहिले जति पनि हाम्रोसँगै यहाँ बस्नु भएको सबै ड्रागन रन 1.0को team members who have been organized and dedicated and designated to तपाईँको स्पेसिफिक युनिट्स या स्पेसिफिक डिपार्टमेन्ट्स, उहाँहरूको यो रनलाई सक्सेसफुल बनाउनु लागि उहाँहरूलाई दिएको छ जिम्मेवारी। सो बेसिकली मेरो इन्ट्रोडक्टरी पार्ट चाहिँ तपाईँहरूलाई भन्नु पऱ्यो भने ड्रागन रन चाहिँ किन भन्यो भने चाहिँ।
सिलिगुडीमा प्रहरीले सिक्किमबाट गैर कानूनी रूपमा ल्याइँदै गरेको ठूलो मात्राको रक्सी जफत गरेको छ। गोप्य सूचनाको आधारमा गरिएको अपरेसनमा विभिन्न ब्रान्डका बियर, रम, जिन र विस्की बरामद गरिएको छ। रक्सी तस्करीमा प्रयोग गरिएको हुन्डाई सेन्ट्रो WB 77 9745 चार पाङ्ग्रे सवारी साधन पनि जफत गरिएको छ। उक्त मदिरा बंगालको विभिन्न भागमा तस्करी गर्ने योजना रहेको अनुमान गरिएको छ। घटनामा संलग्न व्यक्तिहरूको खोजी र कागजातको जाँचको लागि अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता अजय एडवर्ड्सले जाति र क्षेत्रको निमित्त आफ्नो प्रतिबद्धता दोहोर्याउँदै आफ्नो टिममाथि भइरहेको आलोचनाप्रति प्रतिक्रिया दिएका छन्। एडवर्ड्सले 2017को आन्दोलन र आफ्नो व्यक्तिगत अनुभव साझा गर्दै भने, मेरो घर जलाइयो, 17 महिना जेल बसे, थुप्रै मुद्दा लागे, तर म थाकेको छैन। हामी कसैलाई नराम्रो भन्दैनौँ, तर जरुरी परेमा कडा कदम चाल्न सक्छौँ। जाति र माटोको निमित्त काम गर्ने हाम्रो प्रतिबद्धता अटुट छ। उनले आगामी विधानसभा चुनावमा पहाडका तीनैवटा आसनमा आईजीजीएफले उम्मेद्वार दिने र भारी मतले जित्ने विश्वास व्यक्त गरे। साथै आफू र आफ्नो टिमले जातीय उन्मुक्ति र क्षेत्रीय विकासको लागि निरन्तर काम गर्दै आएको उल्लेख गरे। एडवर्ड्सले आफ्नो आलोचकहरूलाई सद्बुद्धि प्राप्त होस् भन्ने कामना पनि व्यक्त गरे।
घर लडाइँ माग्ने, जेल बस्नुपर्ने 18-18 महिना हामी चाहिँ रिजेक्टेड हो भने तिमी जस्तो मेरो घर डढाउने चाहिँ एक नम्बर लिडर हो। तिमीहरू जस्तो फल्नाको घर डढा, डिस्कालाई खेदौरी लगा, पुरन तामाङलाई पुलिस प्रशासन लगाएर 17को आन्दोलनमा गोली ठोकेर मार्ने अर्डर निकालेको। म पनि गोर्खाको छोरा हो। त्यस्तो सानो त्यो के भन्छ नि तामाको गोलीले मर्दैन यो मान्छे, मर्दैनौ जबसम्म जातिलाई हामीले निकास गर्दैनौँ, हामी मर्दैनौँ। हामीले मिथ्या बोलेको होइन। हाम्रो प्रोफाइल तपाईँहरूकोमा छ, तपाईँहरूको प्रोफाइल हाम्रोमा छ। हामी कसैलाई नराम्रो भन्दैनौँ, तर जरुरत परेको बेलामा साथी हो, यहाँ माइकमा अलिक डाइलग दिएको जस्तो हुन्छ कि अलिक त गफै पो गरिन्छ है।
खस क्षेत्रीय एकता समाजद्वारा लोवर सेलेम्बुङमा मास्टर मनु निर्माण कार्य आजदेखि सुरु गरियो। धरमगुरु धामीद्वारा मस्ट परम्परागत पूजा गरी मानु निर्माण कार्य सभापति विक्रम छेत्रीको हातबाट सुरु गरियो।
1 2 3 ल।
जयदेव ढोगदिया, जय मस्ट अनि सबैलाई जय खस है। र विशेष गरी हामीले आज खस क्षेत्री एकता समाजको यहाँनिर सबैजना भेला भएर धामी परम्परागत यो हाम्रो यहाँ मस्ट मानु बनिनु जाँदैछ, जुन चाहिँ यो जमिनमा र यो जमिनदाता जुन उहाँ हुनुहुन्छ र उहाँले हामीलाई अगावै हामीलाई जमिन दिइसक्नु भएको थियो र यहाँनिर चाहिँ भूमि पूजन गरेर आजदेखि चाहिँ हामीले यो मस्ट मानुको सुरुवात यहाँ धामी गुरुको पूजा विधि विधानपूर्वक हामीले मस्ट परम्परागत गरेर चाहिँ आजदेखि शिलान्यास यो सुरु गरेका छौँ र आजबाट चाहिँ हामी यो मस्ट मानु सुरु गर्छौँ बनाउनु। र यो बनिँदाखेरि सम्पूर्ण हाम्रो खस क्षेत्रीहरूलाई एक भएर यस कार्यमा सबैजना हातोमालो गरेर यस मानु मस्ट मानु बनाएर हाम्रो जुन चाहिँ परम्परा खसको संस्कार संस्कृतिलाई जुन चाहिँ अगाडि पुर्याउनु छ र यो मस्ट मानुले हामीलाई एक कदम अगाडि लान्छ भन्ने हामीलाई लागेको छ। र हामी
सभापति राजु तामाङ, सचिव फिरोज थापा, कोषाध्यक्ष अभिनय प्रधान तथा अन्यको सक्रियतामा विगत सन् 2019 देखि अस्तित्वमा आएको अधिवृद्धि फुटबल क्लब सुके पोखरीले यस वर्ष पनि माझीधुरा खेल मैदानमा फुटबलको विन्टर कोचिङ क्याम्प सुरु गरेको छ। लवाङ भुटिया तथा C licence holder Preeti Sarki coach रहेका यस शिविरमा सुके पोखरी संलग्न क्षेत्र तथा सिमाना माने भन्ज्याङ, पोखरेबुङ, प्लुङदुङ, लेप्चा जगत आदिबाट 60 जना प्रशिक्षार्थी प्रशिक्षण दिँदै आएका छन्। फुटबल क्लबको यस पहललाई सम्मान गर्दै सामाजिक कार्यकर्ताको एउटा समूहले आज 2 सेट जर्सी वितरण गर्यो। सामाजिक कार्यकर्ता टासी भुटिया, राजेश तामाङ, लाक्पा शेर्पा, आङचु तामाङ, जय खत्री, प्रणय राणा तथा एसआई छिरिङ भुटियाद्वारा उपलब्ध गराएको जर्सी वितरण गरेर प्रशिक्षार्थीहरूको मनोबलमा थप ऊर्जा भर्ने कार्य गरिएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।